हजुर, चाहेका छन् र हामीले पनि चाहेका छौँ, तर अब हामीले मात्रै भनेर एक दुईजनाले नहुने, हजुर, हामीले चाहिरहेको।
चाहेका छन्। हजुर, एक दुईजना भनेर नहुने होइन भने चाहिँ।
पहिलेदेखि गरी ल्याएको।
हजुर हजुर, अनि चाहिँ आफूलाई यसो खर्चहरू छोराछोरीहरूलाई माग्नु परेन।
के को माग्छ, पहिलेदेखि गरी ल्याएको।
हजुर हजुर, अनि चाहिँ आफूलाई यसो खर्चहरू छोराछोरीहरूलाई माग्नु परेन।
के को माग्छ।
आफै बन्दैन गाली गर्दै अरूलाई, हाते मालो गरौँ आज सच्चाएर आफैलाई।
हेलो नमस्कार, सम्पूर्णमा सेवा। यतिखेर चाहिँ म छु संस्कृति पार्क अगाडिपट्टिको यो हाम्रो टेम्पो स्ट्यान्डदेखि अगाडिपट्टि यहाँनिर हाम्रो एकजना आमा हुनुहुन्छ।
ए
उहाँसँग कुराकानी गर्नका लागि म तपाईँलाई आज छुट्टै विषय लिएर आएको छु। उहाँ प्रत्येक समय यहीँ बसेको देखिरहेको छु मैले र उहाँसँग थोरै कुराकानी गर्छु। उहाँ कहिलेदेखि यहाँनिर बस्नु भएको छ र कसरी बस्नु भएको छ भन्ने विषयमा चाहिँ उहाँसँग कुराकानी गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुनसरी अनलाइन मिडिया सब्सक्राइब गर्नु भएको छैन पक्कै पनि सब्सक्राइब गर्नुहोला भन्दै यहाँ आमासँग कुराकानी गर्न गइरहेको छु। आमा नमस्कार,
नमस्कार,
सन्चै हुनुहुन्छ?
सन्चै नानी,
के गर्दै हुनुहुन्छ अहिले?
व्यापार आपार गर्दैछु।
घाम छेल्नका लागि यहाँनिर तपाईँले बनाउँदै हुनुहुन्छ जस्तो छ नि टोलाको। ओहो, ल यसरी के कता बस्नुहुन्छ यता?
यहाँ
ए ल, यसरी चाहिँ घाम छेक्नका लागि चाहिँ पछाडिपट्टिबाट घाम आउनेछ। यो भरे बेलुकासम्मै आउँछ यो घाम होइन आमा? ल यहाँनिर उहाँ हुनुहुन्छ, आमासँग थोरै कुराकानी गर्नेछु। उहाँको पसल चाहिँ यस्तो छ है, हाम्रो आमाको पसल चाहिँ। ओहो, के के छ आमा पसलमा?
यो माथा टिप, सियो ढुङ्ग्री, पापड टुक्रे, यो पापड, यो मकै किनामा, यो चाउचाउ आजदेखि ल्याएको।
हजुर, मकै, किनेमा, चाउचाउ पनि राख्न थाल्नु भएछ नि आमा। ए आजदेखि लिनुभएको? ओहो, भनेपछि आमा यो किनेमा छ नि, यो चाहिँ आफै बनाइलिनु भएको घरमा आफै बनाउनुहुन्छ?
आफै आफै
ओहो,
कृषिबाट भटमास ल्याउँछु।
ए हजुर हजुर, कृषिबाट भटमास लिएर बनाउनुहुन्छ। कति वर्ष भयो यसरी यहाँ बस्नु थाल्नु भएको आमा?
परातदेखि।
परारदेखि। ओहो, योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो?
ऊ पर पिपलको फेदमा थियो नि, उही पापड सापड रोटी सोटी बेच्थे।
ए पहिला त्यो नबन्दाखेरि।
नभन्दा
अहिले बन्यो, अब त्यहाँनिर बस्नु पाइएन होइन आमा?
बस्नु पाउँथे, म पनि कोठा पाउँथेँ नि, बिमारी भएर
ए त्यो भनेपछि welcome ट्रस्टमा पाउनुभयो।
अरू साथीहरूले पायो।
ओहो, तपाईँले पनि पाउनुहुन्थ्यो है?
अन्त
बिरामी भएर चाहिँ अलिकति जानु पाउनु भएन।
2-3 साल बिमार भए नि।
ए हाम्रो आमाको घर चाहिँ यतै हो। ए
यतै हो।
भनेपछि पहिला यो टहरा चाहिँ खोलामा थियो।
ऊ माथि पिपलको रुखमा थियो, अनि खोलामा यता यहाँ थियो।
खोलामा। हजुर। अलि परिवर्तन भएको छ, कस्तो भयो लागिरहेको छ तपाईँले?
राम्रो भयो।
अहिले चाहिँ राम्रो भयो है?
ऊ गरी खानु नसक्नेले पनि गरी खानु पाइराखेको छ।
ओहो, तपाईँहरूलाई पनि गरी खानु सजिलो भइरहेछ जीवनयापन गर्नु।
सजिलो नि। अनि
पहिलाको तुलनामा कतिको होइन ग्राहकहरू किन्ने मान्छेहरू आउँछन् त?
ए म त यस्तै बेच्छु के किन्छ नि।
किन्नुहुन्छ है? धेरै पनि होइन होला, आमाको त 10 रुपियाँ 10 रुपियाँ होला है।
10 रुपियाँ 10 रुपियाँ, यो मात्रै 50।
ए किनेमा मात्रै 50,
यो आज ल्याएको 20 रुपियाँ।
20 रुपियाँ, चौचौ 20 रुपियाँ। अनि अरू अरू साग सब्जी चाहिँ राख्नुहुन्छ हुन्न?
अब निस्क्यो भने त्यहाँ ज्वाइँले निकालिदियो भने बेच्ने सिमसाग, अरू त बेच्दिनँ।
ए हजुर हजुर।
यी ज्वाइँहरूको
जुन चाहिँ आमा यो जुन मेयर हर्क साम्पाङको परिकल्पना बनेको पार्कहरू होइन, यहाँनिर थुप्रै राम्रो भएको छ, थुप्रै पर्यटकहरू आउनुहुन्छ है।
राम्रो भयो नि, राम्रो भयो नि। अनि
शनिबार त यहाँनिर मेला नै लाग्छ होइन आमा?
मेलै लाग्छ, तर आजकल त मान्छे त्यति आउँदैन हौ।
त्यो भनौँ न पानी झरीले होला सायद होइन, पहिला पहिला चाहिँ निकै आउनुहुन्थ्यो।
होला, आउँथ्यो नि।
भनेपछि आमाले यो एक डोको भरिरहेको सामानहरू बेचेर मात्रै फर्किनुहुन्छ, सकेर मात्रै?
कोही बेला सक्छ, कोही बेला सक्दैन नि।
ए, दिनमा कति जति बेच्नुहुन्छ आमा?
200, 150, 200, 150 अचेल मान्छे आउँदैन र।
ए, मान्छे आउँदैन र।
हुन्छ, चिया खाने हुन्छ।
चिया खाने हुन्छ, पारिपट्टि पसल छँदैछ होइन?
छैन नि,
अनि यतापट्टि खाने खाजा खाने ठाउँहरू छ।
म खाँदिनँ, जान्न उता।
अरूले चाहिँ
अरूले हो नि।
तपाईँकोमा अलिकति यहाँनिर भनौँ न हिँड्नेले देख्नेले मसिनो नानीहरूले बच्चाहरूले खानुहुन्छ है।
मसिनोहरूले।
ओहो, भनेपछि तपाईँले चाहिँ आमा कति जति किनेर लिएर होइन कति नाफा आउँछ?
प्लास्टिक किन्नै पर्छ, यो 110 110 रुपियाँ किलोको भन्छ, तेल 120 आधी लिटरको छैन नाफा।
हजुर हजुर,
मिन्जो बसी बिहालो, घरमा पनि काम छैन
नाफा छैन, बसी बिहालो है, काम छैन, त्यतिकै बस्नुभन्दा पनि होइन
भनेर।
भनेर आउनुहुन्छ। घरमा को को हुनुहुन्छ आमाको?
छोरा बुहारी, अहिले जेठा छोराको बुढी छैन, अनि जेठा छोरासँग बस्छु।
ए,
उसको छोरी पर, मेरो छोरीलाई साथी लगेको, सानैमा लगेको।
थाहा छैन। 10 रुपियाँ, 10 रुपियाँ यहाँनिर भनौँ न के अरे उहाँहरूले चाहिँ त्यतिकै खानु हुँदैछ के आमाको? दिनुहुन्छ पैसा?
दिन्छ नि,
दिनु त।
दिन्छ।
भनेपछि आमा तपाईँलाई यसो के अरे घरमा छोराछोरीले चाहिँ यसो नगर्नु भन्नुहुन्छ कि हुँदैन त?
नगर भन्छ नि, घरमै बस्नु भन्छ।
हजुर,
घरमा नि के बस्नु अनि,
आमाहरूलाई अल्छी लाग्छ होला है, त्यही भएर चाहिँ यहाँनिर आउनुहुन्छ।
अल्छी लाग्छ नि अनि। पहिलेदेखि गरी ल्याएको।
हजुर हजुर। अनि चाहिँ आफूलाई यसो खर्चहरू छोराछोरीहरूलाई माग्नु परेन,
के को माग्छ, आफैले गर्यो।
आफूले भएसम्म चाहिँ आफै गर्नुपर्छ भन्ने तपाईँको सोच है आमा।
अनि अनि
ल, भनेपछि यहाँ अहिले शमशेर पार्क गेट अगाडि बस्नुभएको चाहिँ 2 वर्ष भइसक्यो।
भयो।
ल आमा, शनिबार चाहिँ अलिक भिड हुन्छ होइन? शनिबार चाहिँ मजाले नै बिक्छ होला, अरू बार चाहिँ त्यति बिक्दैन भनौँ न, त्यति आउनु हुँदैन।
आउँछु नि दिनका दिन।
तपाईँ चाहिँ दिनका दिन आउनुहुन्छ होइन? आमाको यहाँनिर किनेर खाइदिनु होला, धेरै पनि पर्दैन होइन? मकै छ, चिप्सहरू छ, माछा चिप्सहरू होइन? अलिक केटाकेटीले चाहिँ मन पराउनुहुन्छ यस्तो चाहिँ होइन, नानी बच्चाहरूले होइन? किनेमा पनि छ, आफै आफ्नै हातले बनाउनु भएको।
किनेमा त आफै बनाउँछु नि।
कति दिन लाग्छ किनेमा बनाउनुलाई?
3 दिन।
3 दिन।
पहिला ल्याएर बेसरी केलाउनु पर्छ, केलाएर धुनु पर्छ, अनि र उसिन्नु पर्छ। साह्रो छ नानी, साह्रो छ।
गाह्रो छ। अनि फाइदा हुन्छ त आमा तपाईँलाई?
हुन्छ नि अलिअलि 100 150
अलिअलि प्याकिङ पनि आफै गर्नुहुन्छ होला।
आफै।
ल आमा, तपाईँसँग थोरै पनि कुराकानी गर्न पाएँ, खुसी लाग्यो होइन। आमाको दोकानमा सबैले किनिदिनु होला आउने जतिले होइन, इच्छुक हुनेहरूले।
ल
हुन्छ आमा, धन्यवाद।
ल नानी,
हाम्रो आमाको नाम पनि भनिदिनुहोस् न।
अस्ति पनि भनेको त
हजुर, आज पनि भनिदिनु पर्यो।
जयमाया लिम्बू।
जय माया लिम्बू। ल हुन्छ आमा, धन्यवाद।
ल
शमशेर पार्क गेट अगाडि चाहिँ हाम्रो आमाले प्रत्येक दिन यहाँनिर उहाँ आउनुहुन्छ। विशेष चाहिँ शनिबार चाहिँ अलिकति भिड हुन्छ, अरू बेला चाहिँ त्यति राम्रो बिक्दैन भन्नुभएको छ आमाले। पक्कै पनि उहाँले आफ्नो जीविका उपार्जन यसरी गरिरहनु भएको छ, अलिअलि खर्च जुटाइरहनु भएको छ होइन, यसो तातो चिसो पानीहरू खानको लागि होइन। ल आमा हुन्छ, धन्यवाद।
ल ल।
ल फेरि पनि म शमशेर पार्क अगाडि गेट हुँदै शमशेर पार्कको यहाँनिर धरान प्रवेशद्वारमा आइसकेको छु दर्शक महानुभावहरू। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ हाम्रो दाताहरूले दिनुभएको फलैचा गमलाहरू जुन फुलहरूको बोटमा चाहिँ यसरी लेखेको छ, यो फुलहरू नटिपिदिनु होला भनेर भन्नुभएको छ। र यसै गरेर यो फुलहरू टिप्न पाइने छैन। दर्शक महानुभावहरू हो, यहाँनिर हाम्रो नजिकै प्रत्येक दिन मैले देखिरहेको छु सारङ्गी बजाउने दाजु हो तेजेन्द्र गन्धर्व दाजु पनि यहाँनिर हुनुहुन्छ दर्शक महानुभावहरू। किनभने उहाँ प्रत्येक दिन जसो आउनुहुन्छ, प्राय गरेर चाहिँ शुक्रबार र शनिबार चाहिँ यहाँ आउने गर्नुहुन्छ। उहाँ आज शुक्रबार भएको कारणले गर्दाखेरि बिहानै आइसक्नु भएको छ, भोलि पनि आउनुहुन्छ। तपाईँहरू कतै पनि शमशेर पार्क घुम्नका लागि शनिबार भिजिट गर्नका लागि आउँदै हुनुहुन्छ भने शमशेर पार्क आरा धरान प्रवेशद्वार, गोर्खा चौतारी प्रवेशद्वार अगाडिपट्टि चाहिँ उहाँ हुनुहुन्छ। उहाँसँग रमाइलो गीतहरू गाएर उहाँहरूसँग भलाकुसारी गरेर तपाईँले मनोरञ्जन लिन सक्नुहुन्छ। र नजिकै रहेको छ हाम्रो ढुङ्गेधारा र टिकट मात्र 15 रुपियाँ 20 रुपियाँ, सरी 15 रुपियाँ भनेको छु, 20 रुपियाँ। र अस्ति चाहिँ 15 रुपियाँ थियो, अहिले चाहिँ 5 रुपियाँ बढेछ र 20 रुपियाँ भइसकेको छ यहाँको टिकट। र यसै गरेर सफा सुन्दर शमशेर पार्क जुन चाहिँ मेयर हर्क साम्पाङज्यूको परिकल्पना बनेको पार्क, तपाईँहरू घुम्न आउनुहुन्छ भने पक्कै पनि आउनुहोला। धरानको मुटु भानुचोकदेखि सिधा मास्तिर जिरोबट हुँदै उता फुस्री हुँदै अलिकति भित्र पसिसकेपछि शमशेर पार्क आउँछ। र यहाँनिर हाम्रो दाजुले हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने गीत गाउनुभएको छ, जुन चाहिँ मेरो हर्क साम्पाङको गीत हो।
श्रम गरौँ सबै मिले बनाऊ यो देश, श्रम गरौँ सबै मिले बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। हाते मालो गरौँ आज सचाएर आफैलाई, हाते मालो गरौँ आज सचाएर आफैलाई। कर्म गरौँ श्रम गरौँ बसो गर्नु आज, कर्म गरौँ श्रम गरौँ बसो गर्नु आज। विदेशीले बचाउँदैन हाम्रो देशको शान, विदेशीले बचाउँदैन हाम्रो देशको शान। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश,
यतानिर टिकट काउन्टरमा पनि तपाईँले देख्न सक्नुहुन्छ, प्रवेश गर्दै हुनुहुन्छ उहाँहरू।
यही देशको ढुङ्गा माटो यही देशको कर्म, यही देशको ढुङ्गा माटो यही देशको कर्म। देशमाथि उठाउन सबले गरौँ श्रम, देशमाथि उठाउन सबले गरौँ श्रम। रगत होइन पसिनाले भिजाउँ यो देश, रगत होइन पसिनाले भिजाउँ यो देश। श्रम रोपी लहल फलाउँ यो देश, श्रम रोपी लहल फलाउँ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
दाइ धेरै समय पछाडि यो हाम्रो धरती हाम्रो आकाश गीत गाउनुभयो जस्तो है,
हजुर, तर होइन प्रायः गाई चाहिँ राख्नु
गाइसिराख्नुहुन्छ। त्यही त पारा मिलेन भन्ने गीत गाइराख्दाखेरि चाहिँ अलिकति यो अर्को गीत चाहिँ होइन नगाइएको हो कि भनेको, तर आज दाइले गाउनुभयो धेरै समय पछाडि। दाजुलाई धेरै धेरै धन्यवाद।
यो गीत पनि गाउनु एकदमै छ नि, सबैले मन पराउनुहुन्छ।
हजुर, मन पराउनुहुन्छ है दाजु। ओहो, तेजेन्द्र गन्धर्व दाजु हुनुहुन्छ।
गाउनु न,
होइन, मैले त कहाँ गाउने।
कसले गाउने रे?
गाउनु न।
यो के भन्छ अरे, बनेको छ
अँ
मात्रै आउँछ कि
ल तपाईँ बजाइदिनु, यहाँ गाउनुहुन्छ बजाइदिनु।
अँ ल।
होइन, आउँदैन, म त सुन्ने मात्रै हो कि।
गीत पनि गाउँदा पो राम्रो हुन्थ्यो त नि। कस्तो नानी त एक्लै आएको गाउनु कि कुन गीत आउँछ त्यही गाउनु।
जहाँ छन् बुद्धका आँखा, यस शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्रणवभन्दा प्यारो लाग्छ मेरो देश कता कता।
उहाँ गरेर गाउनु, त्यहाँ बसेर गाउनु भनेको।
छल्किन्छ ममता मेरो भावगङ्गा जता जता। जहाँ छन् बुद्धका आँखा, माया नेपालको लाग्छ, नेपाली इतिहासको माया नेपालको लाग्छ, नेपाली इतिहासको माया प्रकृतिको लाग्छ, कला र भाषा बीचको पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी, जननी जन्मभूमि छ स्वर्गादपि गरेसी। जहाँ छन् बुद्धका आँखा, छ ठुलो चाहना मेरो आमालाई हँसाउने, छ ठुलो चाहना मेरो आमालाई हँसाउने, सर्वोच्च शिखरबाट विश्व शान्ति सुनाउने, केही प्यारो रीतिका माथि पौरखी भनिकन पार्छु सपना पुरा गरिदिया समर्पण। जहाँ छन् बुद्धका आँखा।
उहाँहरू के अरे गायिका हुनुहुँदो रहेछ दाजु? तपाईँहरू कहाँदेखि आउनुभयो?
बेलटार, बेलटार।
हजुर, बेलटार।
हजुर,
ओहो, भने पहिलोचोटि आउनुभयो के हो?
आइयो तर त्यो चाहिँ पहिलोचोटि नै भन्नु पर्ला।
ए भनेपछि तपाईँहरू बेलटारबाट आउनुभयो है?
हजुर,
ओहो, कस्तो लाग्यो दाजु यो ठाउँ?
हामीलाई त अब राम्रै लाग्यो, पहिलेदेखि पनि सुनिराखेकै हो, हेरिराखेकै हो उमा चाहिँ फेसबुक र उतिर टिकटकतिर।
हजुर हजुर,
तर धेरै राम्रो, उहाँको कार्यलाई धेरै हामी सम्मान गर्छौँ र पनि हर्क साम्पाङलाई हामी धेरै पनि मान्छौँ।
मान्नुहुन्छ?
हजुर, उहाँको श्रमदानदेखि लिएर हरेक कुराहरूलाई हामी मान्छौँ।
किन चाहिँ मान्नुहुन्छ सर? मान्नुहुन्छ भनेपछि एउटा काम गर्ने जनप्रतिनिधि।
हजुर हजुर हजुर, उहाँ जस्तो प्रतिनिधि लगभग लगभग देशमा अरू यस्तै नै भइदिएदेखि धेरै हाम्रो देशलाई चाहिँ धेरै हामी विकासको क्रममा हामी लान सक्थ्यौँ होला भन्ने र अगाडि बढ्न सक्थ्यौँ होला भन्ने।
हजुर हजुर, अगाडि बढाउन सक्थ्यो होला भन्ने एउटा है हजुरहरूको सोच।
हजुर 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 हजुर
भने चाहिँ देशैभर 753 पालिकामा चाहिँ यस्ता खालका जनप्रतिनिधिहरू जनताले ओहो भनेपछि चाहेका छन्।
हजुर, चाहेका छन् र हामीले पनि चाहेका छौँ, तर अब हामीले मात्रै भनेर एक दुईजनाले नहुने नहुने।
हजुर, एक दुईजना भनेर नहुने होइन।
हजुर, हामीले चाहिरहेको पनि छौँ।
हो भने चाहिँ एकदम तपाईँहरू धरान धेरैचोटि आउनुभयो होला होइन, जुन चाहिँ घुम्नका लागि पनि भेडेटार धनकुटा हिले जानुहुन्थ्यो होला।
हजुर,
आज चाहिँ श्रम संस्कृति पार्क नै जाउँ नै भनेर प्लान योजना बनाएर आउनुभयो कि के हो तपाईँहरू?
हामी हजुर त्यही नै हो।
त्यही भनेर आएको।
त्यही बनाएर आउनुभयो।
हजुर हजुर
हजुर।
ओहो, पहिलोचोटि।
हजुर, पहिलोचोटि हो हाम्रो चाहिँ।
भनेपछि उतापट्टिको पार्कहरू घुमिसक्नुभयो।
हजुर, घुमिसक्यौँ,
ओहो, कस्तो लाग्यो होइन?
सबै कुरा राम्रो लाग्यो यहाँ।
हजुर, अरू पार्कभन्दा के फरक पाउनुभयो यो पार्कमा चाहिँ?
अरू त यस्तो पार्क त हामीले देखेका पनि छैनौँ।
हजुर,
लगभग लगभग यो नेपालमा पहिल्यै पार्क हो यस्तो श्रम संस्कृति पार्क भनेको, र अरू चाहिँ देखेका छैनौँ, यतिको देखेका छैनौँ।
हजुर, देख्नु भएको छैन यतिको। हो, भनेपछि अरू पार्क भन्दाखेरि चाहिँ यहाँनिर नमुना पार्क नै भयो होइन?
नमुना पार्कै हो। हजुर हजुर,
ओहो, आउँदै गर्दाखेरि के के को प्रतिमाहरू देख्नुभयो? त्यो प्रतिमाहरूले के झल्काएको जस्तो लाग्छ हजुरलाई?
हामीले श्रम संस्कृति र त्यही चाहिँ झल्काएको देख्यौँ हामीले।
हजुर, एकदमै।
हजुर हजुर, मेरो मुकेश कुमार श्रेष्ठ, बेलटार, चौडनी नपा सर।
हजुरको नाम पनि भनिदिनुहोस् न। बेलटार। हजुर, हुन्छ, thank you, धन्यवाद हजुरलाई।
हजुर हजुर, नमस्कार।
र हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो पार्वती श्रेष्ठ, बेलटारै हो मेरो पनि।
बेलटारै हुनुहुन्छ होइन तपाईँहरू?
हजुर
मेरो चाहिँ श्रीमती।
ए, तपाईँको श्रीमती,
हजुर
हजुर,
तपाईँहरू फ्यामिली नै आउनु भएको छ होइन?
हजुर, हामी फ्यामिली नै आएको छौँ।
फ्यामिली। हजुर,
ओहो, ल हाम्रो बुवाहरू पनि आउनु पऱ्यो, नाम भनिदिनु पऱ्यो हजुरलाई कस्तो लाग्यो ठाउँ?
मेरो बुवा हुनुहुन्छ उहाँ चाहिँ।
हामी त 11जना पो छौँ त।
हजुर, 11जना हुनुहुन्छ। बुवा नमस्कार।
नमस्कार बहिनी।
भनेपछि कस्तो लाग्यो यो ठाउँ बुवा हजुर?
ठिक लाग्यो, ठिकै।
ठिक लाग्यो। मेयर हर्क साम्पाङज्यूलाई प्रत्यक्ष भेट्नु भएको छैन होला?
भेट्यो, बुक्सबाट मात्रै भेटेको।
छैन, हामी
आज चाहिँ यहाँनिर प्रतिमासँग फोटो खिच्नुभयो
हजुर हजुर,
भनेपछि उहाँसँग भेट्नु इच्छा थियो हजुरलाई पनि?
थियो नि, थियो थियो।
थियो है बुवा? ओहो, भनेपछि तपाईँ चाहिँ यो बाटो हिँड्नुभएको थिएन पहिला नुन बोकेर
अँ नै, अँ
हामीले यता
हिँड्नु भएको थिएन?
हामी योबाट आउँछौँ होइन।
घुम्दै
ए हजुर हजुर, ओहो।
हामी खोटाङ्गे नै, उहाँ पनि खोटाङकै हो, खोटाङ्गे नै हो हामी पनि।
ए तपाईँहरू खोटाङकै हुनुहुन्छ? ओहो, खोटाङको भएर अलिकति धेरै मान्नु भएको त होइन नि?
होइन, जे एकै ठाउँको भयौँ, एउटै जिल्लाको।
ए त्यही भएर। ल, हाम्रो बुवाको नाम पनि भनिदिनुहोस् न।
कामकाजहरू उहाँको। मेरो शिवप्रसाद श्रेष्ठ।
शिवप्रसाद श्रेष्ठ। आज छोराछोरीले छोरा बुवाहरूले घुमाउन ल्याउनु भयो।
घुमाउनले नाति नतेना छन् पछाडि।
ए हजुर हजुर, ल बुवा हजुरलाई पनि धन्यवाद।
धन्यवाद।
र यता पनि हाम्रो नाना हुनुहुन्छ, नानाको नाम पनि भनिदिनुहोस् न।
मेरो चाहिँ राधा विष्ट हो होइन।
हजुर
यहाँनिर हामी चाहिँ, म चाहिँ प्रायः आइ नै राख्छु, आइरहेको छु म यहाँ अहिले अब धेरैचोटि नै भइसक्यो।
हजुर, आइरहनुहुन्छ। अनि पटक पटक चाहिँ किन आउनु मन लाग्छ हजुरलाई ठाउँ घुम्नकै लागि आउनुहुन्छ है?
हामी यसरी घुम्नैको लागि आइरहेको छौँ। हजुर हजुर।
ओहो, ल हुन्छ, हजुरलाई पनि धन्यवाद। हजुर, यति नै हो तपाईँहरू?
कुन मिडियाको हजुर?
मेरो सुनसरी अनलाइन।
ए सुन्छ, छोरीहरू छन् त्यो छोरी।
ठिकै छ बुवाहरूसँग। ल हुन्छ, हस्, धन्यवाद हजुरलाई पनि धन्यवाद।
हजुर, धन्यवाद। हस्।
उहाँहरू बेलटारदेखि आउनु भएको छ, जुन चाहिँ यहाँनिर मेयर साहबसँग फोटो खिच्दै हुनुहुन्छ भने तपाईँले देख्नुहुन्छ नमस्कारको पोजमा चाहिँ यसरी यहाँनिर फोटो खिच्दै हुनुहुन्छ उहाँहरू। ल ल
यहाँ है पार्क कस्तो लाग्यो यहाँ यसो?
देश सोच्न सकु म, देश बोल्न सकु, देशकै कर्म गर्न सकु म, देशकै लागि मर्न सकु भनेर एउटा स्लोगन छ। श्रमपिता मेयर हर्क साम्पाङ, माटो हुँ म, मलाई दुख्दैन, पूजा या पूजा फरक पर्दैन भनेर एउटा हाम्रो स्लोगन छ यहाँनिर। र यसै गरेर चाहिँ यहाँनिर फोटोहरू खिचाइरहनु भएको छ है।
खै नानी अजाको मोबाइल यसले लगाएको छ।
ल दर्शक महानुभावहरू, यति भन्दै यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।